मेहनत गरेको हेर्नु त, यति यति भएको छ मेरो पैसा।
त्यो झाँक्री दाजुले।
ल साथीहरू, हाम्रो चाहिँ हेर्नु तरकारी पनि यस्तो छ है। यो चाहिँ के हो तरकारी थाहा छ? यो चाहिँ जलुका। हेलो एभ्रिवान, नमस्कार जोरले, अनि स्वागत छ आजको मेरो नाइट भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। तर मेरो तिग्रामा कमिला। म चाहिँ यहाँ रात परेको बेलामा मैले भ्लग बनाउनु बिर्सेँ क्या साथीहरू, अनि अहिले भर्खर स्टार्ट गर्दैछु। यसो के हुन्छ कसो हुन्छ, भिडियो आउँछ छोटो भए पनि हेरिदिनु होला भन्न चाहन्छु। भनेर औँला ठडाउनु त नमिल्ने हो, हेरिदिनु होला होइन। अनि म चाहिँ अहिले यहाँ तरकारी पकाउँदैछु, लट्टेको साग अनि सुँगुरको क्रिम। सुँगुरको क्रिम भनेको मतलब क्या, मिक्रिम क्या, मिक्रिम भन्छ हामी चाहिँ। तपाईँहरू के भन्नुहुन्छ, त्यो बोसोलाई खारेर अनि त्यो चोक्टो राखेको चाहिँ मिक्रिम भन्छौँ क्या हामी। अनि यहाँ चाहिँ बोसो निकालिराखेको छौँ, यहाँ चाहिँ पाक्दैछ। अनि अथा केले चिलौ। अनि यहाँ चाहिँ हाम्रो खाना पाकिसकेको छ। ओ हाम्रो जस्मिन र खुसीले चाहिँ ऊ गर्छ। आथा मरे मरे म त, के चिलो ओइ मलाई, आथा ओइ ओइ आथा मरे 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 साँच्चीकै केले पोलो जस्मिन, केले पोलो आथा यहाँ मलाई। भाइ आउन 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 जस्मिन, आउन आउन। आथा उता चाहिँ अचार बनाउँदैछ जस्मिन र खुसीले चाहिँ आलुको अचार बनाउँदैछ। म चाहिँ यहाँ तरकारी पकाउँदैछु। अब खाने होइन यो पकाएर चाहिँ। अथवा ल हाम्रो चाहिँ अब भात पस्किने बेला भयो, तरकारी पाकिसकेको छन्। के गर्नु साथीहरू, यस्तै छ है, कोही पनि नखाने, अरू नखाने भात, अरू नखाने भन्छन्। अब हँ?
के कचौरा बनाउनु भएको थियो? के कचौरा बनाउनु?
आलुको अचार बनाएको, तर चप्पल पनि फुकाल्नु बिर्सेछु म। हामी पाँचजना मात्रै होला खाने, मम्मी पनि बुवासँगै खाने होला अहिले, मिजाए पनि हुनुहुन्न घर।
होला।
चारजना, जस्मिन, तपाईँ, म।
ल हामी चारजना मात्रै हो।
हजुर।
ल जस्मिनको यो।
माम खाने आऊ जस्मी।
अब कति खाने भात टुका?
थोरै।
यति आउने। म त बिहान पनि भात नखाएको, आज चाउमिन खाएँ दुईचोटि। जङ्क फुड नखानु भन, साथीहरू आउँछ, के गर्नु र, नखानु पनि अब कसरी ठुलो भए जस्तो खानु पर्यो। ओइ ओइ उता उता म त उयो अचार खान्छु।
अन्त त्यहाँ अङ्गु अङ्गु खाना दो भन्छ।
कति मुसा कति खाने माम? टुकाइदिइहाल्छ
अँ होइन, त्यत्रो कहाँ खान्छ हौ?
यति र हाम्रो घरमा धेरै भातै खाँदैन यति।
अझै अझै झिक्नु, अझै
ल
अझै झिक्नु भन्छ।
झिक्नु अझै।
अँ
ल ल हाम्रो तरकारी चाहिँ यस्तो छ फेरि आज। जस्मिनले मन पराउने कि मन नपराउने, रस पनि माताङ बाले खाना हौ टुका। हाम्रो खुसीले बनाएको अचार यो कस्तो हो गनी, कस्तो चाहौँ?
बुवा भात खाँदैन।
बुवा खानुहुन्छ हौ त्यति त।
कहाँ
ल मेरो चाहिँ यहाँ छ, अब खाने म चाहिँ।
बिग्रिन्छ होला है।
लटेको साग कति मिठो हुन्छ है साथीहरू, हेर्नु त लटेको साग भात। अँ थोरै ल, थोरै लाई, धेरै नै। चाहिँ अब यो पनि छ अचार, भयो यति नै, अलिक मिठो छ नि। ल अब हामी चाहिँ खाना खान्छौँ ल, हामी सँगसँगै खाजा खानु होला, मनपर्छ भने चाहिँ।
उसिनेको।
उसिनेको हौ खुसीले, खुसीको अचार आज।
सिँगै।
बुढाको अचार भने चाहिँ खुसीको अचार खायौँ न होइन। मासु
खुसी।
ओए
माम खाऊ।
मिन्चर गर्दा।
पहिले मोबाइल हेर्ने, ए मोबाइल भात खाने नि मोबाइल हेर्ने।
मामको
अचार त अमिलो मिठो बनाएको छ।
चर्को नुन।
चर्कै खानुपर्छ है कहिले काहीँ त। हेलो साथीहरू, फेरि हिजोको भ्लगमा आजको भ्लग क्याप्चर गर्दैछु साथीहरू म चाहिँ। अनि म चाहिँ अहिले राति परिसकेको छ कि, भर्खरै पसलदेखि आएर चाहिँ अनि नुहाइ धुवाइ गरेर सर्लक्कसँगले बल्ल फुर्सद पाएँ। अनि थोरै भ्लग जोडौँ भनेर अहिले चाहिँ मेरो साथीहरू भन्नुहुन्छ भने कन्टेन्ट केही पनि मैले बनाएको छैन, किनकि म अलिक बिजी बिजी भएर म बिहानै उठ्ने बित्तिकै हातमुख धोयो र पसल जान्छु, अनि एकचोटि बेलुका साँझमा हो यस बेला आउँछु। त्यही पनि आज त अलिक ढिलै आउने थियो कि, अनि नुहाइ धुवाइ गर्नु पनि थियो, त्यही भएर अलिक छिटै आएँ। ओ गीत अलिक सानो बना न हौ। त्यही माथि फेरि घरमा पानी नआएर भन्नुहुन्छ भने साथीहरू कति दिन भइसक्यो।
अनि त्यही भएर अनि म चाहिँ अहिले भर्खरै पसलदेखि आएर नुहाइधुवाइ गरेँ, अनि त्यसपछि कपडा सपडा धोएँ अरे। अनि फेरि अब जे हुन्छ त्यही नै भ्लग जोड्छु, जस्तो हुन्छ त्यस्तै भ्लग हेर्नु होला, छोटो मिठो जस्तो हुन्छ होइन। अब अलिक फुर्सद भएपछि म भ्लगहरू बनाउने छु। ओह फेरि पानी नआएर हामी नुहाउनु पनि यहाँ तल गएको छौँ, यहाँ तल तल अँधेरो भइसकेको छ। हाम्रो भैँसी यहाँ घाँस खाँदैछ, करनी नुहाउनुको लागि पालो पर्खेर बसिरहेको छ। टुगाको जिन्दगी मोज छ नि, ऊ त मोबाइल चलायो बस्यो आनन्दले। अरन टुगाको चाहिँ अचेल काम भनेको के, आज के गरेर काम? मकै गोड्नु थोरै थियो, त्यो मकैहरू गोडिवरी उनीहरूले सकिसक्यो उनीहरूको आफ्नो काम, त्यही हो। अनि अब राति के गर्नु साथीहरू, दिउँसो भ्लग बनाउनु पाउँदिनँ, यता पनि भ्याउनु उता पनि भ्याउनु सक्दिनँ म, त्यही भएर यसो न्यास्रो नमान्नु होला, माया नमार्नु होला, भ्लग ढिलो चाँडो आइ नै हाल्छ। यहाँ हेर्नु साथीहरू, मेरो फुल पनि फुलेर ढकमक्क यहाँ कस्तो राम्रो फुलिरहेछ है, यहाँ फुलिरहेछन्। अनि अब यहाँ हाम्रो मम्मी के गर्नुहुँदैछ हेर्नु जाऊँ ल। हाम्रो मम्मी के गरे कि
चारो दिनुपर्ने, यहाँ बोक्नु सकेको छुइनँ।
सुँगुरलाई चारो। हाम्रो किचनतिर के के पाक्दैछ हेरौँ ल, किचनमा के के पाक्दै होला। आज फेरि हाम्रो घरमा ढिँडो खाने अरे कि, अनि ढिँडो खानुको लागि पिठो पिसेर ल्याउनु भएको छ मम्मीले। अनि ढिँडोसँग चाहिँ यहाँ जलुका पकाउनु हुँदैछ मम्मीले होइन। नछुने भन्नुहुँदैछ, हेरौँ न त होइन के छ कसो छ। जलुका अनि यो टमाटरहरू सबै यसरी बनाएर चाहिँ खानुपर्ने रहेछ क्या यसलाई। ए यहाँ हेर्नु त यस्तो छ है, यो जङ्गलदेखि खोजेर ल्याउनु भएको होला मम्मीले जलुको। अनि ढिँडो खाने अरे, म त खासै मन पनि पर्दैन क्या फेरि ढिँडोहरू, मान्छेहरूलाई चिज लाग्छ है, मलाई त फेरि खै के खालको सोखी हो पनि मुख पनि खासै मन पर्दैन क्या। मेरो चाहिँ काम अब मम्मीहरू ढिँडोहरू पकाएर खानुहुन्छ, म चाहिँ त्यहाँ मैले घिउ किनेर ल्याएको छु आज 1.5 केजी। घिउलाई खारेर फन्को फन्को गर्नु छ। सुँगुर पनि ए कुकुर पनि के खाँदैछ यहाँ?
मेरो साथी त्यही हो, चारो खोज्न पनि त्यही हो, चारो दिनु पनि त्यही हो।
बेबो, हाम्रो सुँगुर चाहिँ फेरि यहाँ छ, यत्रो भैँसी छ, यो भैँसी सुँगुर, ठुलो सुँगुर ज्याङ्ली छन् हाम्रो।
त्यहाँ।
अनि त्यसपछि यहाँ सानो सुँगुर छ, ऊ अँधेरो भइसक्यो के देख्दैन त। हजुर मम्मी नहुनु भएकोले कति शून्य भइरहेछ हाम्रो घर पनि अचेल त। त्यही होला, हेर्दै गर्नु होला। हाम्रो बहिनीको चाहिँ फेरि राति हुँदो फुलमा पानी हाल्दैछिन् उनीहरूले।
ट्विटर।
यहाँ बाटो बाटो हेर्नु न, यहाँ गुलाबको फुलहरू रोपेको, जाग्छ कि जाग्दैन। ल तैँले काम गरे बापत यति पैसा भन्नु आएर क्या होइन। यो त मैले आज बेचेको, दोकानमा बेचेको पैसाबाट लिएर आएको, यहाँ थन्क्याउनु पर्ने छ।
अनि दिदी, रातिसम्म पो बिक्दो रहेछ है, राति पो धेरै बिक्दो रहेछ।
कहिले भने, कसले भने?
अघि क्या मान्छे आयो नि त, जानु आँटेको होला।
ए घरिघरि त्यस्तै हो।
बिक्दो
अब यो पैसा थन्क्याउनुलाई म हिँडेको, आज बेचेको मालहरू राख्नुपर्ने छन्, सामान लिनु जानुपर्ने छन् मधेसतिर। अब खासमा त पर्सनल कुराहरू त कुनै कुनै त नदेखाउनु पनि पर्ने हो होइन, तर मेरो कामै यही छ त के गर्ने होइन, पैसा गन्ने बस्ने अरे क्या। यति धेरै पैसा कहाँबाट आयो भन्दाखेरि यो चाहिँ म अस्ति यत्रो घुम्नु गयौँ नि त हामी, अरनी टुगा हामी उता तिनजुरेतिर घुम्नु गयौँ। अनि अब त्यो घुमेको तिनजुरेदेखि घुमेर आएपछिको पसलमा गरेको व्यापारहरू, अनि त्यही भएर यहाँ म चाहिँ हिसाब मिलाउँदैछु क्या, सामान लिनु जानुपर्ने के गर्नुपर्ने चार। सानो पसल छ क्या हाम्रो पनि, अनि यसो अलिअलि गाउँघरमा कत्रो हुन्छ र होइन, सानो सानो पसल छन्। अनि त्यसै सानो भेला गर्छु यसरी।
त्यो पनि म खासै मन लाएर जाँदिनँ क्या पसलतिर पनि। अब म चाहिँ यस्तो हुन्छ, फेरि साँझ परेपछि यति धेरै औषधि खाएर सुत्नुपर्छ, अनि औषधि खाएर सुतेपछि बिहानभरि सुत्नु मन लाग्छ। त्यो औषधिले लात्राक लुत्रुक बनाउँदो रहेछ क्या, अनि त्यही भएर अनि अबेला अबेलै गयो एकछिन अलिअलि होइन। बिरामी मान्छे के गर्नु, यस्तै छन्। ल यति यति छन् पैसा। अब यसलाई अलिक धेरै बनाएर अनि त्यसपछि फेरि सामान त्यही पसलकै सामान लिनु जानुपर्नेछ। हेर्न साथीहरू, पैसा योभन्दा धेरै पैसा हामीले घुमेर सक्यौँ होला, तर त्यो पैसा चाहिँ मैले त्यो आफैले यताउति म्यानेज गरेको नि त। त्यो पैसा त म आफै तिरिहाल्छु भनिदिएको पो त। यो त अब यो पसलको पैसा। अब फेरि यसलाई के गर्नुपर्छ भने नि साथीहरू, अब यति छन्, अब यतिको सामान लिएर आउने, फेरि बेच्ने, फेरि लिनु जाने, के गर्नु हजुर, गाह्रो छ नि। मेहनत त नगरिकन अब मेहनतको फल खोज्ने कुरो भएन है। मेहनत गरेको हेर्नु त यति यति भएको छ मेरो पैसा। अरे क्या यति पैसा कहाँ राख्ने होला त, यो ब्याङ्कमा राख्ने कि दराजमा राख्ने होला अरे के होइन, ब्याङ्कमा नराखौँ दराजमै राखौँ ल। यो पैसा देखाउनु पनि हुँदैन है, फेरि धेरै चोरी हुनसक्छ होइन भन्नु अरे क्या। ल अनि एउटा कुरा साथीहरू, यहाँ हेर्नु, मैले घिउ पनि किनेर लिएर आएको छु आज, यो 1800को घिउ। तर यो खास चाहिँ राम्रो छ जस्तो लागेन मलाई, रातो हुनुपर्ने सेतो छ। अब यसलाई अहिले खारेर बट्टामा लाएर, अनि तेलको भाउ भन्नुहुन्छ नि साथीहरू, कति बढेको छ होइन तेलको भाउ। अहिले एक पोका तेललाई पर्छ 160 रुपियाँ। अनि बरु घिउ ल्याउनु पर्यो भनेर 1.5 केजी घिउ लिएर आएँ। अब यसलाई अहिले खार्नु पर्ने छ कामसाम सकेर। ल साथीहरू, हाम्रो चाहिँ हेर्नु तरकारी पनि यस्तो छ है। यो चाहिँ के हो तरकारी थाहा छ? यो चाहिँ जलुका अनि आलु मिसाएर पकाउनु भएको मम्मीले। अब यहाँ ढिँडो पाक्दैछन्। अनि अब यो सानासिनी गरौँ त पहिले, यहाँ फोहोर
के गर्ने फेरि?
परपर हेर, म सानाक्सिनी गर्छु भने क्या।
भएछ,
कस्तो मलाई झगडा गर्नुको लागि आफू गरी भएको गर्नु।
अलिक मजाले सानासिनी पार्ने है म यहाँ। अब ढेँडो पकाएर ढेँडो चाहिँ आज कसरी खानु हो नि भन्नु अरे। यस्तो तरकारी त क्या हेर्दाखेरि चाहिँ नराम्रो देख्छ कि, तर मिठो हुन्छ अरे हौ।
चिराउँछ जस्तो लाग्छ मलाई।
हजुर मम्मीको याद आयो, हजुर मम्मीले कति मन पराउनुहुन्छ यस्तो।
त्यो छोड्नु न, म बोलाउँछु।
मम्स उम्ल्यो पानी।
उम्ल्यो।
ल हाम्रो मम्मीले चाहिँ यहाँ ढेँडो पकाउनु हुँदैछ। मामु मामु मामु
मम्मी आइसक्नु हजुर भन्नु
ढेँडो पकाउनु भएको।
होइन।
ऊ त घिउ यता ल्याइदेऊ, यता सर्छ, त्यो अहिले मान्छेले लानु सक्छ अरे। कस्तो सेतो हौ घिउ।
झन्डै कुखुरा दिएको बुबाले हेर्नु नि।
अब यसलाई अहिले म खारेर रातो बनाउँछु। यसलाई अहिले हाम्रो ढेँडो,
भात खाएर बुझ्नु
त्यो अरन त ढेँडो नि खाने।
कोठातिर होला।
आमै नानीले के खाएको? ललिपप ललिपप रिम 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 गर्दै धेर पावरको बत्ती चाहिँ रिम रिम गर्दो रहेछ क्या। त्यो सेतै छ ढेँडोमा हौ।
र त अनि गर्नु खोज्दैछु।
के गर्नु र कान्छी, मलाई हेर्दैछु, म हेर खोज्दैछ कि मोबाइल भनेर क्या। म थोरै मात्रै खाने, त्यो तरकारीमा त खासै मिठो लाग्दैन हौ।
मन थोरै
त्यो कति मिठो पारेर बनाएर पकाएको छु मैले।
खाउँ न त त्यसो भए। कति चाहिँ अचार चाहिँ
मिजा पहिला अनि
मिजायो कहाँ जान्न।
खै तेल ल्याएको छ मैले त्यो झाँक्री दाजुले नाम त के हो पनि
यहाँ लगाइदियो है बटुवा।
मलाई मामा भन्नु है भन्थ्यो, अनि एक हात थुक्पा किनिदियो।
आज के गरेको।
सीताराम सरलाई रेडबुलमा रेडबुल खाऊ कि खाऊ भन्दा नखाने भन्दा नि फेरि कति कर लाउनु भएको।
जाँदा नि कम्ती मर्यादा छ।
ए मिजा
पोरपारा भन्छ एकताल कहिले भने तँलाई भान्जीलाई दिने औषधि खानलाई।
बुवासँग आएको थिएँ, बुवा मम्मीसँग म तिमी बिरामी हुँदाखेरि म यहाँ आएर कति बोलेको त भन्दै भन्दै थियो मलाई।
एक वर्ष गऱ्यो 43,000 उ गऱ्यो। टाउको बुढीलाई त साथी तिमीहरू मिलेर खा है भनेर त सुरु त ल 1000।
500 छ क्या अझ 1000।
1000 मलाई चाहिँ 500 दिएको क्या। अनि मैले तेलहरू ल्याएँ 500 दिएको मलाई।
अब तपाईँलाई पनि दिएको पैसा?
अनि
12 वर्ष भयो खुट्टाहरू त्यस्तो भएको भन्थ्यो।
16 वर्ष भन्ने है।
12 वर्ष अरे हौ। पल्लो घर मिजाएको त एउटा किडनी ड्यामेज भयो भन्दै थियो।
औषधि दिएर।
मिजा कहिले।
धरान हस्पिटल पठाएको छ अरे चतरादेखि।
कसलाई पुग्छ?
मलाई त पुग्छ यतिमा।
मलाई धेरै छ ल।
खै राख्नु।
ए यहाँ बसिँदैछ।
धेरै छ ल मम्मी।
ती खान्छु म त। मिल्नु।
ल अब खाना खाइयो। अब चाहिँ भने मेरो लास्ट काम सुत्ने बेलामा यो घिउ खार्ने, त्यसपछि बट्टामा लाएर अनि मात्र सुत्ने। 1800को घिउ, तर यहाँ खुवाउन त रातै देख्यो त मम्मी। यसलाई गुजुजु पारेर उमालौँ है एकछिन।
अझ फिस निस्किन्छ, फिस सुक्नुपर्छ अनि।
ल ल साथीहरू, हाम्रो चाहिँ घिउ पनि सेलाइसकेको छ। अब यो दुईवटा बट्टा रेडी गरेको, बट्टा पनि पुरानो भइसकेछ। यो दुईवटा बट्टामा भरिने हो कि नभरिने हो फेरि। फेरि गर्मी छैन, छोटो छोटो लुगा लगाएको छु, फेरि त्यहाँ देखेको त छैन नि। सेलाउनु त सेलाइहाल हौ, खासै तातो छैन। बा हुने हो नि, डर पो लाग्छ। चिउरी पऱ्यो भन्दाखेरि मार्छ त मम्मीले, बट्टा चाउरी नपार्ने भन्दै अहिले नि डर है क्या हो।
होला डर।
चिउरी त पर त
हो, ओ पर्दैछ। घोप्टे हाल्नु न।
तातै रहेछ। अनि त्यसका बाजेको
छाम्दैछ त चिसो छ त हौ।
र त नि खासै तातो थिएन। एकछिन सेलाओस् ल, म ल्याउँछस् साथीहरू।
मोबाइल।
ल एकछिनमा अब तातो रहेछ झन्डै चाउरी पर, अब एकछिन सेलाओस्। ल साथीहरू, 1.5 केजी घिउ चाहिँ यति भयो। यहाँ एक बट्टा भयो, यहाँ चाहिँ थोरै छ। अब यसलाई चाहिँ खानुको लागि राख्नु पर्ला यहाँ। अनि त्यो चाहिँ यो चाहिँ फेरि लगेर उतै थन्क्याउँदै गर्नु पर्ला। अनि त्यो सकेपछि यो खानु पर्ला। तर यसलाई कसरी गर्ने हो? ल ल साथीहरू, एकदमै धेरै राति पनि भइसकेको छ, 9 पनि बजिसक्यो। सबजना फेरि हाम्रो घरमा छिट्टै सुत्ने बानी छ क्या। अनि सबैजना निधाइसकेर चाहिँ उहाँ भाते निन्द्रा पुरा गरिसक्नु भयो। म चाहिँ आज अलिक ढिलै सुतेँ, यो पर्खिँदा पर्खिँदा गरेर। अब यो चाहिँ सबै भइसकेको छ, मैले लगाइसकेको छु। अब म पनि सुत्छु। Good night, bye bye, love you all.